दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईमाझ हरपल उपस्थित भइराख्नेछौँ। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ त्यसबारेमा पनि तपाईँको प्रतिक्रिया छोड्न नभुल्नुहोला। देश बाहिर हुनुहुन्छ भने कुन देशबाट हेरिराख्नु भएको छ, देशभित्र हुनुहुन्छ भने कुन जिल्ला ठाउँ गाउँबाट हामीलाई हेरिराख्नु भएको छ। दर्शक महानुभाव, सुनको मूल्यभन्दा महत्त्वपूर्ण छ महिलाको आन्तरिक सौन्दर्य र आत्मसम्मान। यस्तो छ पछिल्लो अपडेट। सूर्यदर्शन सहकारीको अनुसन्धान तीव्र, डीएसपी तिवारी पनि कास्कीमै खटिए। छविलाल जोशीको बुटोल सुप्रिम सहकारी ठगी प्रकरणको अनुसन्धान सकियो। आज जहाज मार्फत उनलाई पोखरा हिरासतमा पठाइँदै रवि लामिछाने छुट्ने खबर के हो त, यसबारेमा पनि आजको समाचारमा महत्त्वपूर्ण जानकारी। प्रधानमन्त्री केपी शर्मा ओलीले आज 100 दिने उपलब्धि सार्वजनिक गर्दै के के गर्यो त ओली सरकारले 100 दिनमा उपलब्धि र प्रगति। छविलाल जोशीको भैरवा बयानमा 57वटा सवालमा रवि लामिछानेको नाम पनि समेत मुछिएको छ। साथै कुलमान घिसिङले सरकारलाई 15 बुँदे स्पष्टीकरण बुझाउने आज अन्तिम दिन, जवाब चित्त नबुझे कुलमान घिसिङलाई प्राधिकरणबाट हटाउने तयारी। ओली सरकार विरुद्ध रासपाका नेताहरूले गरे टायर बालेर आन्दोलन, के कता के कति क्षति भयो यसबारेमा पनि महत्त्वपूर्ण जानकारी आजको समाचारमा। भिडियोलाई अन्तिमसम्म हेर्न भने नबिर्सनुहोला। दर्शक महानुभाव आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। सहकारी ठगी प्रकरणमा पक्राउ परेका पूर्व डीआईजी छविलाल जोशी बन्जाडेसँग रूपन्देही जिल्ला सरकारी वकिलको कार्यालयले 7.5 घण्टा लामो बयान लिएको छ। गोर्खा मिडिया नेटवर्क मार्फत सुप्रिम सहकारीको रकम अपचलन गरेको सम्बन्धमा जिल्ला सरकारी वकिल कार्यालय रूपन्देहीका प्रमुख प्रेमराज पौडेलको रोबहरमा इलाका प्रहरी कार्यालय बुटोलका प्रमुख डीएसपी विजयराज पण्डित र अनुसन्धान अधिकृतहरूले बयान लिएका हुन्। जोशी गोर्खा मिडिया नेटवर्कका तत्कालीन उपाध्यक्ष हुन्। सुप्रिम सहकारीबाट गोर्खा मिडियामा गएको 14 करोड मध्ये 2.5 करोड जोशीको नाममा गएको यसअघि भएको अनुसन्धान प्रतिवेदनमा उल्लेख गरिएको छ। गोर्खा मिडिया मार्फत सुप्रिम सहकारीको रकम अपचलनमा जोशीको संलग्नताका सम्बन्धमा थप अनुसन्धानका लागि बयान लिन उनलाई भैरवा ल्याइएको रूपन्देहीका प्रहरी प्रमुख प्रहरी उपरीक्षक रञ्जित सिंह राठौरले जनाए। बुधबार उनलाई कास्की पठाइने राठौरले बताएका छन्। मंगलबार हिजो 11 बजेदेखि सुरु भएको जोशीको बयान हिजो साँझ 6:30 बजे सकिएको थियो। स्रोतका अनुसार जोशीले कास्कीमा दिएको बयानसँग मिल्दोजुल्दो गरी बयान दिएका थिए र बारम्बार आफूलाई फसाइएको उल्लेख गरेका थिए। यसअघि सूर्यदर्शन सहकारी पोखराको रकम अपचलन सम्बन्धमा कास्कीमा जोशीको बयान लिएको थियो। सर्वसाधारणले सहकारीमा बचत गरेको रकम गोर्खा मिडिया नेटवर्क प्रणालीमा लगेर अपचलन गरेको आरोपमा संसदीय छानबिन समितिको सिफारिसमा पूर्व डीआईजी जोशी गत असोज 6 गते पक्राउ परेका हुन्। कास्की प्रहरीको हिरासतमा रहेका पूर्व डीआईजी जोशीलाई सोमबार हवाई मार्ग मार्फत रूपन्देही ल्याइएको थियो। सोमबार र मंगलबार उनी जिल्ला प्रहरी कार्यालय रूपन्देहीको हिरासतमा बसे। बुटोल मुख्यालय कार्यालय रहेको सुप्रिम सहकारीका 1831 बचतकर्ताले सहकारीका संस्थापक अध्यक्ष जितेन्द्रबाबु जीबी राई, वर्तमान अध्यक्ष ओमप्रकाश गुरुङ सहितका पदाधिकारी, सञ्चालक तथा कर्मचारीहरूले 1 अर्बभन्दा बढी रकम अपचलन गरेको भन्दै इलाका प्रहरी बुटोलमा उजुरी दिएका थिए। त्यसपछि अनुसन्धान थालिएको थियो। अनुसन्धान प्रतिवेदन अनुसार सर्वसाधारणबाट जम्मा गरेको 1 अर्ब 31 करोड मध्ये 86 करोड 18 लाख भन्दा बढी रकम राई र गुरुङको समूहले अपचलन गरेको छ। त्यसमध्ये गोर्खा मिडिया नेटवर्कको नाममा मात्रै सुप्रिमबाट 14 करोड भन्दा बढी रकम सारिएको अनुसन्धान प्रतिवेदनमा उल्लेख गरिएको छ। त्यसमध्ये 2.5 करोड रुपियाँ गोर्खा नेटवर्कका उपाध्यक्ष रहेका जोशीका नाममा गएको प्रतिवेदनमा उल्लेख छ। सोही मुद्दामा थप अनुसन्धान अगाडि बढाउन जोशीलाई मंगलबार रूपन्देही सरकारी वकिलको कार्यालयमा बयान गरिएको थियो। थप अनुसन्धानपछि बल्ल जोशी विरुद्ध पूरक अभियोग दर्ता गर्ने वा नगर्ने भन्ने टुङ्गो लाग्ने अनुसन्धानमा खटिएका अधिकृतहरूले बताएका छन्। दर्शक महानुभाव, त्यसैगरी प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारले 100 दिने प्रगतिबारे जानकारी गराउने भएका छन्। ओलीले आज दिउँसो 2:30 बजे प्रधानमन्त्री कार्यालय सिंहदरबारबाट 100 दिने उपलब्धि सार्वजनिक गर्न लागेका हुन्। ओली सरकारका सबै मन्त्रीहरूले आफ्नो क्षेत्राधिकारभित्र भएका काम कारबाहीको प्रगति प्रधानमन्त्रीलाई बुझाइसकेको बताएका छन्। नेकपा एमाले अध्यक्ष एवं पूर्व अध्यक्ष एवं प्रधानमन्त्री ओली गत असार 17 गते भएको नेपाली काङ्ग्रेस र नेकपा एमाले बीचको 7 बुँदे सहमतदारीका आधारमा असार 30 गते राष्ट्रपति रामचन्द्र पौडेलबाट प्रधानमन्त्रीमा नियुक्ति भएका थिए। राजनीतिक स्थिरता र संविधान संशोधनलाई मुख्य एजेन्डा बनाएर सुरु भएको काङ्ग्रेस एमाले सत्ता सहयात्रामा लोसपा अशोक राई नेतृत्वको जसपा, लोसपा र नाउपा सहभागी छन्। चौथो कार्यकालका लागि ओली प्रधानमन्त्री।
प्रधानमन्त्री भएपछि भदौ 17 गते प्रधानमन्त्रीसँग कार्य सम्पादन सम्झौता गरेका थिए। प्रधानमन्त्रीसँग भएको मन्त्रीहरूको सम्झौता चालु आर्थिक वर्षमा गरिने मुख्य काम र हासिल हुने उपलब्धिलाई प्राथमिकतामा राखिएको छ। त्यसैगरी मन्त्री र सचिव तथा प्रधानमन्त्री र नेपाल सरकारका मुख्य सचिवबीच पनि कार्य सम्पादन सम्झौता भएको थियो। समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्न प्रारम्भ गरिएका पूर्वाधार निर्माण तथा सेवा प्रवाहमा सुधारका कार्यहरू तोकिएको समयमा सम्पन्न गरिने कार्य सम्पादन सम्झौतामा उल्लेख छ। सर्वसाधारणको साँचो र चासो र सरोकार रहेका सरकारी कार्यालयको सेवा प्रवाहमा कुनै सुधार हुन नसकेको सेवाग्राहीहरूको गुनासो कम भएको छ। दर्शक महानुभाव, त्यसैगरी राजनीतिक स्थायित्व, विकास र समृद्धिका लागि भन्दै दुई ठूला दल नेपाली काङ्ग्रेस र नेकपा एमाले एकसाथ सत्ताको भर्याङ उक्लिएका 100 दिन पूरा भएको छ। असार 17 गते मध्यरातमा सहमति गरेर उनीहरूले केही साना दल समेतको सहयोगमा 31 गते दुई तिहाईको शक्तिशाली सरकार गठन गरेका थिए। सामान्यतया पहिलो र दोस्रो ठूलो दल एकसाथ सत्तामा नजाने संसदीय मान्यता भए पनि मुलुकमा व्याप्त निराशा र अत्यास चिर्न आफूहरू मिलेको तर्क काङ्ग्रेस एमाले गर्दै आइरहेका छन्। उनीहरूले अर्थात् सुधार तथा नागरिकलाई सेवा प्रवाहमा बृहत्तर सुधार गर्ने आश्वासन बाँडेका थिए। तर दिन कस्तो हुन्छ बिहानीले संकेत गर्छ भने जस्तै सरकारले आशातीत संकेत दिन नसकेको विपक्षी दलहरूको बुझाइ छ। सोमबार स्वयं प्रधानमन्त्री ओलीलाई भेटेरै उनीहरूले सरकारको कमजोरी औलाउँदै सरकारले तत्काल गर्नुपर्ने काममा ध्यान नदिएको आरोप लगाएका छन्। विपक्षी दलहरू माओवादी, रासपा, राप्रपा, एकीकृत समाजवादी र आजपाले सरकारले भ्रष्टाचारलाई प्रश्रय दिनुका साथै सुशासन कमजोर बनाएको आरोप लगाएका छन्। उनीहरूले भनेका छन्, सरकारले प्रतिबद्धता अनुसार काम नगरेको मात्र होइन, सरकारको भनाइ र गराइमा तादात्म्य देखिन छाडेको छ। सुशासन र प्रभावकारी सेवा प्रवाहका विषयमा सरकारले कुनै पनि कदम नचालेर सुशासनलाई कमजोर बनाएको छ। अदालतमा मुद्दा खेपिरहेका व्यापारीको पक्षमा स्वयं प्रधानमन्त्रीले नै पक्ष पोषण गर्नु र प्रधानमन्त्रीकै दलले करिब 1 अर्बभन्दा बढी मूल्यको जग्गा गैरकानुनी रूपमा दानका रूपमा लिएर सुशासनको उपहास गर्ने कार्य भएको छ। सरकारबाट लोकतन्त्रलाई दुई दलीय तन्त्रमा परिणत गर्ने र अन्य दलहरूलाई विभिन्न ढङ्गले कमजोर पार्न उद्यत रहेको विद्युत प्राधिकरण लगायतका सार्वजनिक संस्थाहरूमा राजनीतिक हस्तक्षेप गर्नुका साथै प्रतिशोधपूर्ण व्यवहार गरेको आरोप विपक्षी दलले लगाएका छन्। यद्यपि मोर्चाले मुलुकका जल्दा बल्दा समस्या समाधानका विषयमा वर्तमान सरकार निष्क्रिय, गैर जिम्मेवार र योजनाविहीन भइरहेको औलाएका छन्। सरकारकै असक्षमताले बाढी पहिरोबाट ठूलो धनजनको क्षति भएको उनीहरूको गम्भीर आरोप छ। विपक्षी दलहरूले बाढी पहिरो प्रभावितको खोजी तथा घाइतेको निशुल्क उपचार तथा राहत र पुनर्स्थापनाका लगायतका जनजीविकाका सवाल उठाएर सरकारको ध्यान आकर्षण गराएका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादीले त कार्तिक 10 गते काठमाडौँमा जनप्रदर्शन तथा खबरदारी सभा गर्न लागेको छ। मंगलबार पार्टी कार्यालय पेरिस डाँडामा बसेको पार्टीको बागमती प्रदेश र विशेष प्रदेश समन्वय समिति तथा जनवर्गीय संगठनका इन्चार्ज तथा अध्यक्षहरूको संयुक्त बैठकलाई सम्बोधन गर्दै अध्यक्ष प्रचण्डले हनिमुन पिरियडसम्म सरकारलाई शङ्काको सुविधा दिए पनि अब त्यो पक्षमा नरहेको बताएका छन्। तर सत्तारूढ दलहरू भने सरकारले धेरै उपलब्धि हात पारिसकेको दावी गरेका छन्। सरकारको नेतृत्व गरिरहेको नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौला दर्जनौं विधेयक पारित हुनुका साथै अर्थतन्त्र र सुशासनका क्षेत्रमा सरकारले महत्त्वपूर्ण काम गरेको दावी गरेका छन्। दर्शक महानुभाव, त्यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले आफ्ना सभापति रवि लामिछाने पक्राउको विरोधमा पोखरा प्रदर्शन जारी राखेको छ। हिजो मंगलबार पनि रासपाले पोखरामा र्यालीसहित प्रदर्शन गरेको थियो। मंगलबार दिउँसो 0 किलोमिटरबाट सुरु भएको र्याली सिर्जना चोक, सभागृह चोक, पृथ्वी चोक, बुद्ध चोक, राजमार्ग, रामबजार, अमर सिंह चोक हुँदै पुनः पृथ्वी चोकमा पुगेर टुङ्गेको थियो। पृथ्वी चोक र अमरसिंह चोकमा भएको कोणसभामा रासपाका नेताले सम्बोधन गरेका थिए। रासपाका उपसभापति एवं सांसद डा स्वर्णिम वाग्ले, सांसद विराज भक्त श्रेष्ठ, डा तोसीमा कार्की, सोभिता गौतम, रासपा नेता रमेश प्रसाई लगायतले बोलेका थिए। उनीहरूले राजनीतिक प्रतिशोध साधेर लामिछानेलाई पक्राउ गरिएको आरोप लगाएका छन्। यसअघि मंगलबार बिहान रासपाका नेता कार्यकर्ताले पोखरामा आन्दोलनमा आउन आह्वान गर्दै घर दैलो गरेका थिए। उनीहरूले 10वटा छुट्टा छुट्टै टोली बनाएर पोखराका मुख्य मुख्य बजारमा घर दैलो गरेका हुन्। उपसभापति एवं सांसद डा तोसीमा स्वर्णिम वाग्ले, डा विराज भक्त श्रेष्ठ, डा तोसीमा कार्की, सोभिता गौतम, रासपा नेता मनिष झा, रमेश प्रसाई लगायतले घर दैलोको नेतृत्व गरेका हुन्। उनीहरूले सरकारको रवैया विरुद्ध सडकमा निस्कन पोखरावासीलाई आग्रह गरेका थिए। रासपा गण्डकीका प्रवक्ता विकास भुर्तेलले रासपाका केन्द्रीय नेताको टोलीकै नेतृत्वमा घर दैलो गरेका बताएका छन्। रासपाको प्रदर्शनमा पोखरावासी भन्दा बढी बाहिरी जिल्लाबाट कार्यकर्ता ल्याइएको बारे उनले भने, यसअघि राजनीतिमा सक्रिय नभएका अनुहार प्रदर्शनमा सहभागी भएका छन्, त्यसैले पोखरामा नचिनेका अनुहार हुन सक्छन्। बाहिरी जिल्लाबाट नेता मात्रै आएका हुन्। मंगलबार बिहान पोखरामा आयोजित पत्रकार सम्मेलनमा रासोपाका महामन्त्री कविन्द्र बुर्लाकोटीले रासोपाको प्रदर्शनलाई तितरबितर गर्न लामिछानेलाई अर्को जिल्लामा लैजाने तयारी भएको बताएका छन्।